यो मेरो तपाईहरुले ब्याकग्राउन्डमा देख्नु भएको छ, यो कालीकोट जिल्लाको एउटा तपाईको गाउँमा यसरी राँगालाई तपाईको यो दशैंको बीचमा अथवा दशैंको तपाईको चाहिँ दिन यसरी राँगालाई तपाईको जिउँदै लखेटी लखेटी काट्ने अथवा बलि दिने प्रचलन तपाईको चलिआएको छ। यसमा तपाईको विचार के छ तपाईले चाहिँ कमेन्ट गरिदिनु होला र यो भिडियोलाई जति सक्दो तपाईले सेयर गरिदिनु होला, ताकि यो भिडियो अथवा यसरी यो चलन चल्ती गलत छ है, यसलाई हामीले परिमार्जन गर्नुपर्छ भन्ने तपाईको चाहिँ टिप्पणी तपाईको जहाँसम्म लाग्छ यो थुप्रै व्यक्तिहरूको छ र थुप्रै व्यक्तिहरूले गर्न पनि आवश्यक छ। यो तपाईको चाहिँ यो धर्ममा जुन कुराहरू छन् तपाईको हैन, त्यो सबै हामी मान्छे, तपाई हामी जस्तै मान्छेले बनाएको कुरा हो। यसलाई परिमार्जन गर्न सकिन्छ, किन सकिँदैन र? यो तपाईको हिजोका पुर्खाहरूले बनाएको धर्म हो। यो तपाईको हैन, त्यस्ता तपाईको अराजक गतिविधिहरू यदि त्यो धर्मभित्र छन् भने त्यसलाई हामीले परिमार्जन गर्न सकिन्छ। एउटा निर्दोष एउटा जनावर, त्यसको के दोष छ र? हो, त्यसलाई तपाईको बलि नै दिनु पर्ने भए पनि तपाईको एकैचोटि मार्न सकिँदैन र? तपाईको त्यसरी एउटा नाङ्गो तरबारले लखेटी लखेटी तपाईको चाहिँ त्यसको घाँटीमा काटी काटिकन तपाईको त्यसलाई तडपाई तडपाई मार्नु भनेको यो एउटा एकदमै अराजक तपाईको गतिविधि हो। त्यसैले यो यदि रीतिरिवाज हो, तपाईको हिजोदेखि चल्दै आएको रीतिरिवाज हो, हामीले यसलाई चाहिँ मान्नुपर्छ। तर तपाईको यो तरिका अलिकति गलत भयो हैन, जहाँसम्म लाग्छ मलाई चाहिँ त्यो लाग्दैछ। तपाईहरुलाई के लाग्छ? तपाईको विचार जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यहाँको स्थानीय सरकारले पनि मनन गर्न आवश्यक छ। यो त एकदमै तपाईको चाहिँ अराजक भन्दा पनि महा अराजक गतिविधि भएको छ। तपाईको हिजोको जुन तपाईको रीतिरिवाज, चालचलन, धर्महरू छ, त्यसमा तपाईको केही नराम्रा तपाईको गतिविधिहरू छन् भने त्यसलाई हामीले परिमार्जन गरेर नयाँ ढङ्गले अगाडि हामी किन बढ्न सक्दैनौँ त? बढ्न अवश्य पनि सकिन्छ, त्यसलाई परिमार्जन गरौँ। यो तपाईको राँगाको जुन बलि दिने, दशैंको दिन जुन बलि दिने प्रचलन छ, यसलाई चाहिँ तपाईको बरु त्यो राँगालाई हामीले पाल पोषण गरेर त्यसको पूजापाठ गरेर एउटा तपाई भगवानको रूपमा हामीले त्यसलाई चाहिँ किन मान्न सक्दैनौँ त? अथवा त्यसलाई चाहिँ हामीले तपाईको बलि नै दिने हो भने एकैचोटि मार्न किन सक्दैनौँ त? त्यत्रो तपाईको युवाहरू अथवा त्यत्रो गाउँको मान्छे नै गएर तपाईको उसलाई चाहिँ लखेटी लखेटी मार्नु यो एउटा एकदमै महापाप हो। यो कसैले पनि नगरौँ। त्यहाँको स्थानीय सरकारले यो विषयमा गम्भीरतापूर्वक तपाईको चाहिँ कदम चाल्नुपर्ने देखिन्छ। यो विषय तपाईलाई कस्तो लाग्छ? तपाईको विचार जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। तर मेरो विचारमा यो गलत छ, यो चाहिँ हुनु हुँदैन। योलाई चाहिँ यो जुन तपाईको एउटा चलन चल्ती छ यसको चाहिँ अन्त्य हुन आवश्यक छ। अन्त्य हुन भन्दाखेरि तपाईको फेरि धर्म नै हामीले त्यो तपाईको एउटा चलन चल्ती छ त्यसलाई नै अन्त्य गर्ने भन्ने होइन, तर यो राँगालाई जुन लखेटेर काट्ने चलन छ यो चाहिँ हामीले त्याग्न आवश्यक छ। तपाईलाई के लाग्छ? तपाईको विचार जस्ताको तस्तै कमेन्ट गर्नुहोला। धन्यवाद।